पात्रको नाम हो नयन, जसले जुनीलाई असाध्यै माया गर्थे। तर जुनीको मृत्युपछि यो नयन एक्लै भौतारिँदै काठमाडौँ सहरतिर हिँडेका थिए। दुर्भाग्यवश ऊ चढेको गाडी दुर्घटना भएको थियो। नेपाल प्रहरीको सहायताले उसलाई काठमाडौँ उपचारमा लग्यो, तर उसको अनुहार भने चिनिनै नसक्ने अवस्थामा थियो। केही महिनाको अन्तराल पछाडि नयनले प्लास्टिक सर्जरी गराए। त्यसपछि कथा यसरी सुरु हुन्छ।
एक्सक्युज मी, म तिम्रो परिचय पाउन सक्छु?
म रोशनी।
कतै कतै तिमी त्यही रोशनी त होइन?
त्यही रोशनी। अनि तिमीलाई त चिन्न सकिनँ नि।
म नयन।
नजरमा बसेको मान्छेलाई पनि चिन्न गाह्रो हुन्छ र एकै नजरमा चिनिहाल्छु नि।
कुरा सुन्दा त हो जस्तो पनि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ। अनि तिमी काठमाडौँमा कसरी?
किन, के भो? मलाई देखेर आश्चर्य लाग्यो?
त्यस्तो सोचे होइन, मैले त तिमी कहिले आयो भन्न मात्र खोजेको। साँच्ची तिमी कहाँ बस्छौ?
भाग्यले नै ठगेको मान्छेको बस्ने र रमाउने ठाउँ कहाँ नै हुन्छ र नयन? जहाँ पुग्यो त्यहीँ बस्छु। फेरि यो काठमाडौँमा मैले चिनी जानेको आफन्त पनि त कोही छैनन्।
रोशनी, आफूले आफूलाई कहिले पनि कमजोर नठान। के तिम्रो लागि म छैन र?
जसलाई आफ्नो ठान्छु उनै मेरो लागि पराई बनिदिन्छ।
त्यसो भनेर कहाँ हुन्छ रोशनी? एक्लै छोरी मान्छे यसरी बरालेर हिँड्दाखेरि यहाँका गाउँ समाजका नजरले के देख्ला? त्यसैले मैले भनेको मान रोशनी, हिँड मसँग जाउँ। अरू केही नभए पनि रोशनी मसँग सुख दुःखमा अटाउने सानो ठाउँ त छ नि। के भयो रोशनी, किन अप्ठ्यारो माने कि? मेरो कुरा मन्जुर भएन हो तिमीलाई?
खै हुन्छ भनौँ पनि कसरी, हुँदैन भनौँ पनि कसरी, म त अलमलमै परेँ।
यस्तो बेला त हो रोशनी, मान्छेलाई मान्छे चाहने। यति बेला पनि मैले तिमीलाई सहयोग गर्न सकिनँ भने म मानव हुनुको के अर्थ रह्यो र? बरु मैले भनेको मान रोशनी, जाउँ हिँड मसँग। रोशनी बस्दै गर ल, म चिया लिएर आउँछु। लियो चिया। भनेपछि रोशनी, तिमीले पनि गाउँ छोडेर आयो है?
जन्मेको ठाउँ छोड्न त कसलाई रहर थियो र नयन, तर समयले जन्मभूमि छाड्न बाध्य बनायो। गाउँमा बस्दा मलाई जुनीको यादले साह्रै सताइरह्यो। मैले उसलाई कहिले पनि भुल्न सकिनँ। मलाई सम्झाउने तिमी मात्रै त थियौ। कानेर तिम्रो मन पनि दुखाएछु। तिमीले पनि त मलाई छोडेर आइहाल्यौ। त्यसपछि त म घर न घाटको भएछु। पत्तै नभई कसरी कसरी काठमाडौँ आइपुगेछु।
तिमीलाई नभनी आउने मन त कहाँ थियो र रोशनी, तर मलाई पनि यस्तै भइहाल्यो।
के भएर तिमीलाई पनि त्यस्तो?
जुन दिनबाट जुनीले यस संसार छोडेर गई त्यस दिनबाट गाउँघर नै मलाई त बिरानो लाग्न थाल्यो। मन बुझाउनको लागि कहिले होलीसुङ पार्क जान्थे त कहिले हलेसी गढी जान्थे। जुनीको यादले मलाई सताइरह्यो। त्यस पछाडि म के गरौँ, म भौतारिँदै काठमाडौँ आएँ रोशनी।
बरु नयन, जुनीले मलाई आँखा नदिएको भए पनि हुन्थ्यो। किन यस्तो गरेकी होला है जुनीले?
रोशनी, मैले जुनीलाई जति माया गर्थेँ नि त्योभन्दा बढी जुनीले तिमीलाई माया गर्थ्यो। त्यही भएर हामी दुवैले नसोधिकन यो निर्णय गरिन्।
कहिलेकाहीँ त यसो सम्झिन्छु, मैले किन यस्तो जन्म लिएको होला? मेरो कारणले जुनीले यो संसार छोडेर जानु पर्यो। म नभएको भए उसले यस्तो त गर्दिन थिए।
कहिलेकाहीँ त यस्तो लाग्छ आफ्नै आँखा फुटाइदिउँ जस्तो।
तर रोशनी, कदापि तिमी यसो नगर। जुनीले अन्तिम बिदाईमा के भनेर गएकी थिए, एकचोटि सम्झ त।
अनि नयन, तिमीलाई मेरो आँखै मनपर्छ है, त्यसैले मेरो आँखा रोशनीसँग छोडी गएकी छु। उसको नजरबाट कहिले टाढा नहुनु है।
सम्झ्यौ?
सबै याद छ मलाई। भनेपछि जुनीले साथीको लागि नजर मात्र होइन, आफ्नै प्रेम पनि सुम्पेर गएकी रहेछ।
ए रोशनी, के भयो? के सोचे कि?
केही नि सोचे होइन।
के हो नयन, कसैले थाहा नपाउने गरी झ्याइ पार्यो कि क्या हो?
होइन आमा, के सोच्नु भएको? उता रोशनी, मेरो गाउँको रोशनी, घरपेटी आमा।
हुन त दुवैको मन मिलेर गरेको भागी बिहा पनि नराम्रो चाहिँ होइन, तर नयन, बाउआमाको चित्त बुझाएर गरेको बिहे चाहिँ सबैभन्दा राम्रो हुन्छ है।
आमा एकछिन त।
त्यस्तो होइन आमा, हामीले बाटो बिराएकै छैन।
अनि नानीको गाउँ चाहिँ कहाँ पर्यो नि नानी?
पूर्वको माझ किराँत हलेसी हो आमा।
हलेसी त हलेसी, तर कुन गाउँ हो हलेसी?
हात्ती ढुङ्गे।
हात्ती ढुङ्गे? त्यो ठाउँ चाहिँ देखाएको छु है।
नपुगी कसरी देख्नुभयो र आमा, जिस्किनुहुन्छ।
नजर भन्ने सिरियलमा त्यहाँको दृश्य खिचिएको रहेछ। त्यहाँको खिम्ले चौरी, हलेसी गढी एकदमै राम्रो लाग्यो नानी।
हो नि आमा, ऐतिहासिक थलो हो नि त, त्यही भएर एकदमै राम्रो छ।
मेरो पनि जन्मथलो त यहाँ होइन नानी, त्यो उता भोजपुरको घोरेटार छ नि, त्यहीँ हो। के गर्नु, छोरीको कारणले काठमाडौँ झरियो। मलाई त अझै पनि त्यो गाउँकै याद आउँछ नानी। तर नानी, बुढेसकालले छोइसक्यो, आज भन्दै भोलि भन्दै मर्ने दिन आइसक्यो। तर जे भए पनि एकचोटि चाहिँ आफ्नो जन्मथलो गएरै छाड्ने हो।
अनि आमा, छोरीको कारणले त भन्नुभयो, छोरी चाहिँ कहाँ छ त?
ए नानी, छोरीको त के कुरा गर्नु, छोरी, ज्वाइँ, नानी सबै उतै हङकङमै बस्छन्। हुन त मलाई पनि उतै जाउँ भन्दै थिए, तर म त यस्तो आफ्नो स्वर्ग जस्तो ठाउँ छोडेर जाँदिनँ नानी।
ए आमा त राष्ट्रप्रेमी पो हुनुहुँदो रहेछ।
आ नानी, म बुढीले मात्र राष्ट्रप्रेम गरेर के गर्ने, यहाँको युवाहरूले देशको माया गरे पो हुन्छ।
आमा, गफ गफ त निकै लामो भयो त, खाना खाने बेला भएन?
भइसक्यो बाबु। ए तिमीले सम्झायौ। ल अब म पनि खाना खान लाग्छु, तिमीहरू पनि जाऊ कोठातिर है।
आमा जाउँ, हिँड्नुहोस्, मेरैतिर खाना खाउँ।
पर्दैन बाबु, म उतै खाइहाल्छु नि। छोराले जस्तै माया गर्छौ है। हेर नानी, केटो चाहिँ साह्रै राम्रो र धेरै माया गर्ने पाएको छौ तिमीले।
ह्या छोड्देऊ न त नयन, आमाको पनि खाना पाकिसक्यो रे, भइगयो नि त।
नानी, तर तिमी पनि म जस्तै फर्स्याइलो रहेछौ, मलाई साह्रै मन पर्यो। ल ल, म गएँ है त।
सिमना, तिमी जहिले यो ठाउँमा किन आइरहेको छौ?
यो देउरालीमा किनभने मेरो आमा भगवानको नजरमा प्यारी भएर जानुभयो अरे, त्यही भएर। अनि तिमी चाहिँ किन आउँछौ?
म पनि मेरो बाबा भगवान्ले लग्नु भएर आएको। त्यसो भए भोलिदेखि सध्या होला।
त्यसो भए भोलिदेखि हामी सँगै पाती चढाउनुपर्छ है। बाई।
ए भगवान, म यहाँ कहिलेसम्म आइरहने? मेरो बाउ आमालाई भए एकपटक भए नि देखाइदेऊ भगवान।
आमा किन बोलाउनु भएको?
बस न नानी। नानी, मलाई त तिमी मेरो आफ्नै छोरी जस्तै लाग्यो। लाउ चाबी, माथि कोठामा गएर जति बस्न मन लाग्छ बसे हुन्छ है।
आमा मेरो लागि कोठा?
किन अप्ठ्यारो माने कि? मेरै कोखबाट तिमीहरूलाई जन्म दिन नसके पनि कुनै बेला तिमीहरू मेरै छोराछोरी थियौ होला र त आज भगवान्ले मेरै घरमा पठाइदिनु भएको छ तिमीहरूलाई।
तर आमा भाडा त एकदमै महँगो होला नि त।
तिमीलाई भाडा लिन्छु भनेको एकै पैसा चाहिँदैन नानी तिम्रो मलाई।
तर आमा सित्तैमा त अलिक गाह्रो होला नि।
किन, मरेपछि कसैले सम्पत्ति लिएर गएको छ र?
त्यो त हो नि आमा।
यत्रो घरको के काम? मलाई दुख बिमारी हुँदा पानी तताएर दिने मान्छे पनि त कोही छैन। तिमी त मेरो आफ्नै छोरी जस्तो हौ नि। चुप लागेर मैले भनेको मान है। अबदेखि मसँग भाडाको कुरा कहिले नगर्नु है।
तर
किन अप्ठ्यारो मानिरहेकी नानी? त्यसो भए जाऊ न त कोठामा गएर आराम गर।
काठमाडौँ कस्तो लाग्यो? अनि रोशनी, हिजो बेलुकी घरबेटी आमाले किन बोलाउँ भएर छ?
किन हुनु र, मलाई छुट्टै कोठा दिनला रहेछ।
नयनसँग सँगै सुत्नुपर्छ भनेर आँती कि हौली। जे होस्, बुढी भइकन पनि हाम्रो घरबेटी आमा धर्मात्मी हुनुहुन्छ।
सुट्टी नै साह्रोको डरपोक चाहिँ होइन है नयन।
चिन्नु नजान्नु काठमाडौँ सहर आउन सक्ने मान्छे आँटी नै हौले। तर तिमीले हिजो मलाई नभेटेको भने तिम्रो हालत के हुन्थ्यो?
साँच्ची तिमीलाई नभेटे भए अहिले कहाँ हुन्थ्यो होला है म?
कहाँ हुनु र, तिमी अहिले सडकमा हुन्थ्यौ।
छ्या, म त कहाँ बेपत्ता हुन्थ्यो होला है, धन्न तिमीसँग भेटेँ।
छोरी मान्छेको नाटकै बेसी,
ह्या नयन भन न, तिमीसँग भेट्न भएको भए म कहाँ हुन्थ्यो होला अहिले?
कुरा गर्न पनि कति जाने कि।
ह्या नयन भन न के, तिमीसँग भेट्न भएको भए म कहाँ हुन्थ्यो होला?
ल ल, मलाई काममा जानु ढिला भयो।
ल ल, बाई बाई।
जुनी, सधैँ म तिम्रो तस्बिरसँग मात्र बोल्थेँ नि, तर आज छुट्टै अनुभव भइरहेको छ। किनभने तिम्रो नजर मेरो नजरसँग जुधेको छ। किनकि कसम होला रोशनी मसँगै छ। जुनी, एउटा कुरा तिमीलाई थाहा छ? जति जति म रोशनीसँग बोल्दै जान्छु नि, उसको नजरमा तिमीलाई नै देखिरहेको हुन्छु। तिमीलाई थाहा छ, रोशनीलाई छोडिगएको तिम्रो नजरले मलाई नै हेरिरह जस्तो लाग्छ। जुनी, यो संसारमा तिमी नभए पनि एउटा कुरा सुटुक्कै भनौँ है, तिमीलाई थाहा छ, तिमीले मलाई एक्लै छोडेर गए पनि तिमीले छोडिगएको नजर आज मसँग छ। नजर